आरोहण परित्याग। 1। आइसफल डाक्टरहरू र सगरमाथाको चुचुरोसम्म डोरी टाँग्ने शेर्पाहरूले डोरी टाँगिसकेपछि मौसम सफा हुनासाथ शिखरतर्फ आरोहीहरूको लाम लाग्ने गर्छ। हाम्रो टोलीमा दुईजना आरोहण अनुभवी दुईजना थिए, इन्द्र राई र मिङमा शेर्पा। आधार शिविरको कुनै एउटा आरोहण टोली चुचुरोमा पुगेर फर्किएपछि हाम्रो टोली जाने योजना बन्यो। दोस्रो शिविरमा अन्तिम पटक उचाइसँग घुलमिल हुन पुग्दा म 72 घण्टा निदाउन सकेको थिइनँ, छटपटी भएर। त्यहाँ लगातार 3 दिन 3 रात हिउँ पर्यो। आधी टेन्ट पुर्यो। जीवनको अन्तिम दिन यस्तै रहेछ जस्तो भयो। तेस्रो दिन आकाश खुल्यो, घाम लाग्यो, हामी फेरि बाँच्यौँ। हामी मध्येको अलि सुरो भीमसेन एक्लै झरेको थियो आधार शिविरतर्फ। तल हिउँका सेता फाँटमा कमिला जस्ता मान्छेहरू देखे। एका बिहानै हिँडेका हिउँ भरिया। 72 घण्टापछि हामी फेरि आधार शिविर झऱ्यौँ। दोस्रो शिविरमा बिताएको 72 घण्टाले ममा शारीरिक तथा मानसिक तनाव उत्पन्न गराइरहेको थियो। खुम्बु आइसफलतिर हिउँका धिस्का खसे र हराएका डोरी र हल्लिएका भर्याङले मलाई कतै त्यतै मरिन्छ कि झैँ लागेको थियो। दोस्रो शिविरमा त्यति शिथिल बनेको म त्योभन्दा माथि जान सक्दिनँ होला भनेर मैले आरोहण परित्याग गर्ने सोच बनाएँ, तर साथीहरूलाई सुनाइहालिनँ। 2। सन् 2010 को वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण टोली चुचुरोमा पुगेको खबरले आधार शिविरभरि तरङ्ग फैलियो। हाम्रो टोली पनि आरोहणको लागि तयार भएर दोस्रो शिविर पुग्यो। दोस्रो शिविरमा रिमरिम अँध्यारोमै हामीले ड्याङ्ग्रीभित्र पसेर बुटमा क्र्याम्पन कस्यौँ। झोलामा अक्सिजन सिलिन्डर बोकेर तेस्रो शिविरतिर उक्ल्यौँ। घाम तिलिक्क टल्किएपछि तेस्रो शिविर मुनतिरका हिउँ पाखामा ब्लू आइसका भित्ताहरू सिसा जस्तै देखिए। उचाइमा अक्सिजनको मात्रा घट्दै गएपछि हाम्रा पाइलाहरू सेकेन्ड सेकेन्ड गनेर उचालिँदै थिए। आरोहीहरू अघि पछि अघि पछि भइरहेका थिए। बोतलमा भएको पानी बाहेक अरू केही खाने चाह थिएन। भीमसेन र म केही मिटर वरपर मात्र थियौँ। हाम्रा अरू सहयोगीहरू अघि छन् कि पछि मलाई थाहा थिएन। तेस्रो शिविरको भिरालो पाखामा केही टेन्ट टाँगिएका देखिए। त्यो टेन्टबाट कोही गुल्टियो भने हामीलाई थिच्दै तल झर्नेछ। अन्दाजी 500 मिटर तल थियौँ हामी, तर त्यहाँ पुग्न हामीलाई अझै 1 घन्टाभन्दा बढी लाग्थ्यो। पश्चिमको क्षितिजमा घाम लुक्न केही मिनेट मात्र बाँकी थियो। अचानक हिम आँधी आयो र हामीलाई उडाउन खोज्यो। भीमसेन र म एकै ठाउँ तासियौँ। कताबाट एउटा विदेशी आरोही पनि हामीसँग तासिन आइपुग्यो। हामी तीनजना आपसमा टाउको लुकाएर बस्यौँ। 15 मिनेट जति हिम आँधीले हामीलाई बेस्कन पिट्यो र गयो। हामीलाई कतै उडाउन सकेन, फेरि बाँचियो। जीवनमा कठिन त्रास र पीडा बोकेर म किन सगरमाथामाथि उक्लन चाहिरहेछु? मैले फेरि आरोहण परित्याग गर्ने सोच बनाएँ। 3। तेस्रो शिविरको सानो कापमा गाडिएको सानो टेन्टमा हामीले रात बितायौँ। मासतिरका हिउँका धिस्काहरू खसिहाल्लान् जस्ता थिए। कैयौँ वर्षदेखि हिउँमा चेप्टिएका टेन्ट र कपडाहरू फिरफिर हल्लिरहेका थिए। कति आरोही जीवनहरू पनि त्यसरी नै चेप्टिएका थिए होलान्। सगरमाथा सबैभन्दा धेरै चढ्ने शेर्पाहरू हुन् र धेरै मर्ने पनि शेर्पाहरू नै। हाम्रो टोलीमा पनि दुईजना शेर्पा छन्। उनीहरू हामीलाई पनि र आफूलाई पनि सकुशल तल फर्किन सकिन्छ भन्दै सान्त्वना दिन्छन्। सफलताको लागि हामीले थुप्रै पटक आधार शिविरमा छोड्तेन प्रार्थना गरिने सानो माने बनाएर भगवानसँग प्रार्थना पनि गरेका थियौँ। भोलिपल्ट बिहान तेस्रो शिविरको टेन्टबाट निक्लिएर अलिकति तेर्सो लाग्दा चुचुरोतिर टाँगिएको डोरी भेटियो। आरोहण जसरी भए पनि सफल बनाउनुपर्छ भनेर भीमसेन र मैले तेस्रो शिविरबाटै अक्सिजन लिन सुरु गऱ्यौँ। ब्लू आइसको ठाडो भित्तामा तुन्द्रुङ्ग डोरी झुन्डिएको थियो। अक्सिजन मास्क मुखमा लाएपछि अक्सिजनले अलिकति कृत्रिम तागत त दिन्थ्यो, तर ब्लू आइसमा क्र्याम्पनका किल्ला गाड्ने तागत पुग्दैनथ्यो। ढुङ्गालाई सियोले प्वाल पार्न खोजे जस्तै मात्र हुन्थ्यो। डोरीमा तुन्द्रुङ्ग झुन्डिएर खुट्टा कतै अड्याउन नसकेपछि झ्वाट्ट डोरी चुँडियो भने के होला, सिधै गुल्टुङ गुल्टुङ दोस्रो शिविरमा मृत ज्यान। न साथीहरूले तान्न र उचाल्न सक्ने, सबैलाई आफ्नै ज्यानको माया मात्र। सँगै एउटै डोरीमा हिँडिरहेको साथी खस्यो भने त तानेर बचाउन भन्दा डोरी काटेर छोडिदिनुपर्ने अवस्था आउँछ आफू बाँच्न। धेरै पटक मृत्युसँग पैँठोजोरी खेलेर जित्तार भएको मैले ब्लू आइसको छातीमा सानो खोपिल्टो बनाई र माथि उक्लन सकिनँ। युद्धमा दुवै खुट्टा बममै उडाएर घिस्रिएको घाइते सिपाही जस्तै भएको थिएँ। केवल हातले जुमर डोरीमा हातले समातेर चढ्ने काम गर्दै उक्लिरहेको थिएँ। अझ माथितिर उस्तै ब्लू आइसका भित्ताहरू देखिए। मैले फेरि आरोहण परित्याग गर्ने सोच बनाएँ। ब्लू आइसको छातीमा प्वाल पारेर सगरमाथाको थाप्लोमा जान्न म। 4। चौथो शिविर पुग्नु अगाडि ठुलो चट्टानी भिर चढ्नु थियो। भीमसेनले त्यो भिर चढ्नु अगाडि नै अक्सिजन सिध्यायो। प्राय अक्सिजन त्यति छिट्टै सकिनु नपर्ने। अक्सिजनको रेगुलेटर बढी खोलिएर हो वा अक्सिजन कम भएर हो थाहा भएन। भाग्यवश त्यहीँनिर एउटा टोलीको अक्सिजन राखिएको रहेछ र एउटा मान्छे पनि भेटियो। हामीले एउटा अक्सिजन सापटी माग्यौँ। हाम्रो सबै अक्सिजन चौथो शिविरमा सकिएको थियो।
त्यो मान्छे चिनेको पनि थिएन। उसले बिना आनाकानी एक सिलिन्डर अक्सिजन हामीलाई दियो र भीमसेनको सिलिन्डर फेरियो। त्यो कहाली लाग्दो भिरमा चढ्दा चढ्दै माथिबाट एउटा लास तल झार्दै रहेछन् शेर्पाहरू। हामी अक्सिजन लिएर पनि अर्धचेतन जस्तै छौँ। कस्तो डरलाग्दो क्षण। हामी आरोहणमा उक्लिरहेछौँ। त्यो लास उक्लँदा उक्लँदै कतै अक्सिजन सिद्धिएर ढल्यो। हाम्रो हालत पनि त्यस्तै नहोला भन्ने के बेर। शेर्पाहरू बढी मेहनत र जतन साथ त्यो लासलाई घिसार्दै तल झार्दैछन्। लाग्छ शेर्पाहरू आरोहण सहयोगीहरू हिमालमा अक्सिजन बोक्न र लास घिसार्न जन्मिएका जस्ता। कति मसुर। कहिलेकाहीँ तिनीहरू खरपासका भर्याङहरूमा सेफ्टी रोप नलगाई भर्याङ हल्लाउँदै हिँड्छन्। मैले पनि थुप्रै पटक खरपासका भर्याङहरूमा सेफ्टी रोप नबाँधी पार गरेको छु, तर म मसुर भएर होइन, अर्धचेतन भएर। आधार शिविरमा खुबै चल्तीको ठट्टा गरिन्छ। शेर्पाहरू चम्पामा खुकुरी रम मिसाएर डल्लो बनाउँछन् रे। आरोहण गर्ने बेलामा गोजीमा हाल्यो अनि जति बेला आवश्यकता पर्छ कुप्लुक्क खायो अनि उकालो चढ्यो। आफूले आरोहण गरेको पनि आधार शिविर फर्किएपछि मात्र थाहा पाउँछन् रे। ला म त चाँडेछ है आफ्नै आरोहणको समाचार रेडियोमा सुनेर। यी केवल ठट्टा गरिएका कुरा हुन्, तर पेम्बा दोर्जेले कसरी चढ्यो होला 8 घन्टा 10 मिनटमा। हामीलाई चौथो शिविर पुग्न 3 दिन लाग्यो। अझै एक रात त पुरै हिँड्नुपर्छ। तेस्रो शिविरबाट चौथो शिविरमा पुगेकै साँझ केही घन्टा विश्राम गरेर आरोहीहरू सगरमाथाको चुचुरोतिर उक्लन्छन्। अचम्मै भयो, त्यो साँझ कुनै पनि आरोहण टोली चुचुरोतिर जाने तर्खर गर्दैनन्। हामी हाम्रो टेन्टमा शिथिल भएर आराम गरिरहेका छौँ। अरू आरोहण दलका मान्छेहरू हिँडेपछि हामी तिनीहरूको पच्चा पछ्याउने दाउमा छौँ। त्यो साँझ अझ टेन्टबाट उकालो चढेको कुनै बत्ती देखिएन। अँध्यारो मात्र हिँडेको कुनै आवाज सुनिएन। हामी पाँचैजना एउटा टेन्टमा गुडुल्किएर त्यो रात चौथो शिविरमा बितायौँ। ज्यान आइसियुमा ढले जस्तै छ। केही सेकेन्ड अक्सिजन मास्क निकालेर गफ गर्दा पनि फोक्सोले लामो सास तान्छ। भोलिपल्टको घाम उधाएर टेन्टमा मधुर ताप छोड्यो। आरोहण समय पुरै 24 घन्टा थपियो। अब टोलीलाई खाना र अक्सिजनको थप समस्या पर्ने भयो। खाना त त्यति समस्या नपर्ला, हामी अक्सिजनमै बाँचिरहेछौँ, तर अक्सिजन पुगेन भने चुचुरोमा नपुगी फर्किनुपर्ने बाध्यता हुन्छ। घामले कतिखेर आकाश छोड्ला र हामी आरोहणको उकालो चढौला भन्ने दाउमा छौँ। दिनभरिको 12 घन्टामा मैले जम्मा 2 पटक तुरुक्क पिसाब फेरेँ, त्यही टेन्टकै एउटा कुनामा। एकपटक एक कप आइसक्रिम जति दिशा गरेँ, टेन्टबाट 10 मिटर पर पुगेर, त्यो पनि अक्सिजनको सिलिन्डर झुन्ड्याउँदै, त्यही सिलिन्डरमा समातेर। चाकबाट निस्कियोस् पनि के। 3 दिन भयो पेटमा ठोस पदार्थ केही नहालेको, खाली तरल र अक्सिजनमा अड्किएको छ जीवन। 3 दिन भयो केही हाल्दैन। पुष्करे मरेछ कि क्या हो भन्दो हो आन्द्रा पनि। दाँत कोट्याउँदा पनि केही निस्कन्न। साँझको रिमरिम हुनासाथ शिविरमा चहलपहलको आवाज गुन्जिन थाल्यो। आज चाहिँ पक्कै अरू आरोहण दलका मान्छेहरू चुचुरोतिर उक्लने भए भनेर खुसी लाग्यो। आज पनि चुचुरोतिर नबढे आधार शिविरतिर झर्नु बाहेक अरू उपाय हुन्न। हामीसँग बचत खानेकुरा केही पनि छैन। मिङमा उठेर अरू टेन्टतिर गयो खाना खोज्न। निकै बेर आएन। ऊ खाना खान मात्र गएको रहेछ क्यारे। भीमसेनसँग एक मुठी सातु रहेछ। उसले त्यसलाई ढिँडो बनायो। हामीले एक एक गाँस त्यही खायौँ। चौथो शिविरभन्दा माथिको उकालोमा आकाश छुन हिँडेका जुनकिरी जस्ता ताँती देखिए। हामी पनि टाउको बत्ती बालेर तिनै लाममा मिस्यौँ। अचानक मेरो हात थिर्याएर आयो। त्यो -30-35 डिग्रीलाई ठेक्ने दुईटा पन्जा लगाएको छु। अक्सिजन पुगेन कि भनौँ भने भर्खर नयाँ प्रयोग गरेको। जुमर समातेर डोरीमा सार्न पनि नसक्ने भएँ। साथीहरू औँला चलाएर रगडेर ठिक पार्न खोज्छन्, त्यसले पनि काम गर्दैन। आ होस्, संसारभरिका चुचुरोमा फहराउन साथीहरूलाई पठाउँछु। मसँग आएका चार चारजना सहयोगी साथीको के काम? औँला ठिउर्याउँदै गएर फ्रोजन भयो भने त म आधार शिविर पनि फर्किन सक्दिनँ। मैले अन्तिम पटक आरोहण परित्याग गर्ने सोच बनाएँ।